नमस्ते, म भुवन थापा। आज एकदमै राम्रो 32 फिटको बाटोमा धरान बजारको नजिकै आर्मी ब्यारेकको नजिकै भएको यति राम्रो जग्गा यति सस्तोमा आएको छ, मात्र 1 लाख रुपियाँ धुरमा धरान बजारको नजिकै। हेर्नुहोस्, ठुलो बाटोमा 32 फिटको बाटोमा पनि पिच हुन आँटेको। हेर्नुहोस्, यो मदन भण्डारी राजमार्ग पनि नजिकै, धरान बजार पनि नजिकै, आर्मी क्याम्प पनि नजिकै भएको सबै कुराको सुविधा, घर बनाएर बस्न एकदमै राम्रो ठाउँ भएको, पछि गएर कमर्सियल पनि बनाउन मिल्ने, 32 फिटको बाटोमा पछि गएर कमर्सियल पनि बनाउन मिल्ने यो देखेको जग्गा। हेर्नुहोस्, धरान बजारको नजिकै सबैभन्दा सस्तो, अहिलेको सबैभन्दा सस्तो जग्गा 32 फिटको बाटोमा मात्र 1 लाख रुपियाँ धुरले बिक्रीमा आएको छ। हेर्नुहोस्, यो देखेको बोर्ड देख्नुभयो, यो त मुड्का गाडेको छ, यो सिमाना भयो एकपट्टिको, दक्षिणपट्टिको सिमाना। हेर्नुहोस्, उत्तरपट्टिको सिमाना पनि देखाइदिन्छु, पछाडि त्यो पर देखेको बिरुवाहरू देख्नुभयो, त्यहाँसम्म पुग्छ सिमाना। हेर्नुहोस्, राम्रो ठाउँमा भएको धरान बजारको नजिकै सबैभन्दा सस्तो राम्रो घडेरी खोजिराख्नु भएको छ। एकदमै शान्त वातावरण भएको ठाउँमा बस्नको लागि एकदमै पर्फेक्ट छ, रेसिडेन्सियलको लागि पनि एकदमै राम्रो छ। कमर्सियल गरेर पछि गएर या रेस्टुरेन्टहरू होटलहरू खोल्छु भन्दा पनि मिल्छ, किराना पसलहरू अथवा कुनै पनि व्यवसाय गर्छु भन्दा पनि मिल्ने ठाउँमा 32 फिटको बाटो छ, बाटो पनि पिच हुन आँटेको, मदन भण्डारी राजमार्ग पनि नजिकै, धरान बजारको पनि नजिक भएको, केराबारी पनि नजिकै, आर्मी ब्यारेक, यो अगाडिको आर्मी ब्यारेक हो, आर्मी ब्यारेकको पनि नजिकै भएको यति सुन्दर ठाउँमा भएको जग्गा चलेको भन्दा धेरै सस्तोमा, एकदमै सस्तोमा आएको छ। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, वरिपरिको रेटहरू बुझ्न सक्नुहुन्छ। हेर्नुहोस्, बसोबास भएको ठाउँमा शान्त वातावरण छ, स्वच्छ हावा भएको ठाउँमा धरान बजारको नजिकै राम्रो घडेरी बिक्रीमा आएको छ, एकदमै सस्तोमा आएको छ। छिट्टै पास गर्नलाई थोरै छुट गरिदिने कुरा पनि गर्नुभएको छ, 1 लाखमा पनि अझै थोरै छुट गर्ने कुरा छ। हेर्नुहोस्, म तपाईँलाई अब चारैपट्टिको सिमाना देखाइदिनेछु, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। धरान बजारदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। हेर्नुहोस्, यो देखेको पछाडि त्यो ढुङ्गा, ठुलो ढुङ्गासम्म सिमाना पुग्छ। म अहिले तपाईँलाई उत्तरपट्टिबाट देखाइरहेको छु। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ, 1 कट्ठा जग्गा छ। त्यो देखेको ठुलो ढुङ्गो देख्नुभयो, त्यहाँनिर मुड्का छ, तपाईँलाई त्यो सिमाना पनि देखाइदिन्छु। उत्तर पूर्वको सिमाना धरान बजारको नजिकै राम्रो ठाउँमा घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने एकदमै पर्फेक्ट घडेरी छ। या तपाईँले गाई बस्तुहरू पालन, बाख्रा कुखुरा पालन बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको मुड्का यो सिमाना भयो उत्तर पूर्वको, अर्कोपट्टि पनि मुड्का गाडा छुट्याएको छ, सिमाना छुटिसकेको छ। फेरि तपाईँले एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। तपाईँले वरिपरिको रेटहरू आएर बुझ्न सक्नुहुन्छ, त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको भन्नुपर्छ। हेर्नुहोस्, यो दिएको पश्चिम उत्तरको सिमाना, सरी दक्षिण पूर्वको सिमाना देख्नुभयो, दक्षिण पूर्वको सिमाना देखाइदिइसकेको छु। हेर्नुहोस्, अगाडि ठुलो बाटो छ, 32 फिटको बाटोमा टच भएको 1 कट्ठा नम्बरी जग्गा, बाटले नकाट्ने, मदन भण्डारी राजमार्ग पनि नजिकै र केराबारी बजार पनि नजिकै पर्छ, धरान बजार पनि नजिकै र कालोपानी आर्मी ब्यारेकको नजिकै भएको। हेर्नुहोस्, यति सुन्दर ठाउँमा भएको घडेरी, पछि गएर कमर्सियल पनि बनाउन मिल्ने, बाख्रा कुखुराहरू गाईबस्तुहरू पालेर बस्न पनि मिल्ने ठाउँमा, शान्त वातावरण भएको स्वच्छ हावा आउने ठाउँमा धरान बजारको नजिकै यति राम्रो जग्गालाई मात्र 1 लाख रुपियाँ धुरले तोक्नु भएको छ। छिट्टै पास गर्न त्यसमा पनि थोरै मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँलाई म अब धरान मेन बजारदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु, तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धना नै कल गर्नु, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, धरान बजार पानमारा हो, तर धरानको नयाँ मालपोत भन्नुभयो भने नयाँ मालपोत पानमारा बजार आउनुभयो भने यो धरानको उपमहानगरपालिका 6 नम्बर पर्छ, धरान पानमारा बजार स्कुल डाँडा भयो। तपाईँ मदन भण्डारी राजमार्ग धरान पानमारा बजार आउनुभयो भने बजारबाट पूर्वतर्फ केराबारी जाने बाटो हेर्नुहोस्, लगभग 500 मिटर आउनुभयो भने चोक्टी आउँछ, चोक्टीबाट अब हामी केराबारीतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, केराबारीतर्फ बुढी खोलाको पुल कटेर हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, स्कुल पनि नजिकै छ, यो बाटो सिधै केराबारी जान्छ, केराबारीको पनि नजिक पर्छ। हेर्नुहोस्, यहाँबाट यहाँ पुल छ, बुढी खोलाको पुल छ, यो पुलबाट पारी मोरङ, वारीपट्टि सुनसरी धरान। हेर्नुहोस्, पारीबाट अब हामी कालोपानी आर्मी ब्यारेकपट्टि जानुपर्छ। सिधा गाडी चाहिँ केराबारीतर्फ गइरहेको छ बजारतर्फ, हामी यो आर्मी ब्यारेकपट्टि कालोपानीको आर्मी ब्यारेक भनेर लगभग 1 किलोमिटर आउनुभयो भने तपाईँले कालोपानीको आर्मी ब्यारेक देख्नुहुन्छ। डाइरेक्ट तपाईँ कालोपानी आर्मी ब्यारेक केराबारी भनेर पनि आउन सक्नुहुन्छ धरान पानमाराबाट। हेर्नुहोस्, लगभग 2 किलोमिटर पर्छ डिस्टेन्स यहाँसम्मको। कालोपानी चोकबाट हामी अब उत्तरतर्फ जान्छ। यो कालोपानी चोक हो, सिधै केराबारी जान्छ। कालोपानी चोकबाट निङलेकु मार्ग भनेर लेखिरहेको छ, निङलेकु मार्ग नेवाटोल भन्नुभयो भने कालोपानी आर्मी ब्यारेक निङलेकु मार्ग नेवाटोल भनेर कालोपानी चोकबाट 200 मिटर उत्तरतर्फ आउनु भने तपाईँ जग्गा देखिहाल्छ। यो बाटो गएर फेरि मदन भण्डारी राजमार्गमा गएर टच हुन्छ, अघिदेखिको आएको बाटोमा गएर टच हुन्छ। सबै कुराको सुविधा भएको मोरङ केराबारी 6 नम्बर कालोपानी आर्मी ब्यारेक नेवाटोल निङ्लेको मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाएको छु। तपाईँले यो भिडियोमा पनि आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। 32 फिटको बाटोमा टच भएको 29 फिट जग्गाको मुख छ र 126 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा छ। जग्गा धनीले यो जग्गालाई चलेको रुपियाँ धेरै सस्तोमा दिएको छु भनेर भन्नुहुन्छ। 1 लाख रुपियाँ धुरले तोक्नु भएको छ। एक कट्ठा जग्गाको 20 लाख रुपियाँ हुन्छ। छिट्टै पास गर्नलाई थोरै छुट गरिदिने कुरा गर्नुभएको छ। सबै कुरा आफैले बुझ्नु होला। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.